नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 को साइन्सको पाठ 5 मा रहेको जीवन प्रक्रिया लाइफ प्रोसेसेसको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। हामी आजको कक्षामा लाइफ प्रोसेस जीवन प्रक्रियाका बारेमा हेर्छौँ र यसमा हामी लाइफ प्रोसेस जीवन प्रक्रिया भनेको के हो, फोटोसिन्थेसिस र ट्रान्सपोर्टेसन, प्रकाश संश्लेषण र परिवहन क्रिया भनेको के हो, त्यसैगरी रेस्पिरेसन, एक्सक्रिसन र रिप्रोडक्सन, श्वास प्रश्वास, निष्कासन क्रिया र रिप्रोडक्सन, सन्तान उत्पादन गर्ने कार्य। जीवन प्रक्रिया लाइफ प्रोसेस भनेको के हो त भन्दाखेरि जीवहरूमा जस्तै विभिन्न क्रियाहरू हुन्छन्, जस्तै फोटोसिन्थेसिस, प्रकाश संश्लेषण, ट्रान्सपोर्टेसन परिवहन क्रिया, श्वास प्रश्वास क्रिया, रेस्पिरेसन, एक्सक्रेसन निष्कासन क्रिया, रिप्रोडक्सन सन्तान उत्पादन गर्ने क्रिया, ग्रोथ तिनीहरूका विकास र सेन्सिटिभिटी चेतना जस्ता क्रियाहरू चाहिँ हुने गर्दछ। र यस्तै प्रक्रिया, यस्तै क्रियाहरूलाई नै हामी के भन्छौँ त लाइफ प्रोसेस जीवन प्रक्रिया भनेर भन्छौँ। बिरुवाहरूमा या जनावरहरूमा नै ट्रान्सपोर्टेसन परिवहन क्रिया भएको हुन्छ र यही परिवहन क्रियामा सजीवहरूले जुन खाएका खानेकुराहरू पचाउन र तिनीहरूको शरीरको विभिन्न भागहरूमा यसरी पठाउनको लागि उनीहरूमा या बिरुवाहरूमा या जीवहरूको जनावरहरूको शरीरमा परिवहन क्रिया भएको हुन्छ। भन्नाले यसमा पनि जराबाट भन्नाले यो जुन रुख छ, रुखमा जराबाट पानी या यो रुखलाई चाहिने विभिन्न खालका जुन पदार्थहरू छन्, खाद्य पदार्थहरू माटोबाट यसले सोच्दछ र यिनै जुन पानी या यसलाई चाहिने महत्त्वपूर्ण पदार्थहरू ट्रान्सपोर्टेसन भन्नाले परिवहन क्रियाले गर्दाखेरि यो रुखको विभिन्न भागमा पुग्ने काम गर्दछ। यसलाई हामी परिवहन क्रिया भनेर भन्छौँ। र सजीवहरूले चाल मुभमेन्ट पनि देखाउने गर्दछ। बिरुवाहरूले एक ठाउँबाट अर्को ठाउँमा चाल देखाउने गर्दैनन्, तैपनि जस्तै सनफ्लावर सूर्यमुखी फुलले जुन फुल छ, फुल कुन चाहिँ डिरेक्सनमा या दिशातिर फर्केको हुन्छ भन्दाखेरि जहाँ सूर्य हुन्छ त्यतातिर फर्केको हुन्छ। भन्नाले यसमा पनि एक ठाउँबाट अर्को ठाउँमा नगए तापनि यसको कुनै भागमा जस्तै फुलमा या यसको जराले पनि चाल देखाउने गर्दछ। यसलाई हामी मुभमेन्ट भन्छौँ। र जीवहरूले पनि चाल देखाउने गर्दछ, एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछ खानाको लागि या पानीको लागि या आवश्यक वस्तुहरूको लागि पनि मुभमेन्ट देखाउने गर्दछन्। र अर्को क्रिया भनेको यसलाई हामी के भन्छौँ त प्रकाश संश्लेषण। यो क्रियालाई हामी के भन्छौँ त फोटोसिन्थेसिस। फोटोसिन्थेसिस भन्नाले नेपालीमा हामी के भन्छौँ प्रकाश संश्लेषण। फोटोसिन्थेसिस प्रकाश संश्लेषण भन्नाले के हो त? जुन ग्रीन प्लान्ट्स छ, यी हरियो बिरुवाहरूले यिनीहरूले जराबाट यसले पानी लिएको हुन्छ, हावाबाट यसले carbon dioxide CO2 carbon dioxide लिएको हुन्छ र सूर्यको प्रकाश पनि बिरुवाले प्राप्त गरेको हुन्छ र यसको सहयोगमा खाना निर्माण गरेको हुन्छ, खाना। र यस्तो क्रियालाई नै हामी के भन्छौँ त फोटोसिन्थेसिस भनेर भन्छौँ। र खाना बिरुवाको जस्तै रुटमा या यिनीहरूको लिप्समा, पातहरूमा गएर बसेको हुन्छ। बिरुवाहरूमा पनि या जीवहरूमा पनि शक्ति प्राप्त गर्नको लागि, खाद्य पदार्थहरूबाट शक्ति प्राप्त गर्नको लागि पनि निरन्तर रूपमा रेस्पिरेसन क्रिया, श्वास प्रश्वास क्रिया भइरहेको हुन्छ। त्यसैगरी बिरुवाहरू या जीवहरू जुन शरीरमा काम नलाग्ने वस्तुहरूलाई बाहिर फाल्नको लागि पनि निष्कासन क्रिया, एक्सक्रेसन पनि भइरहेको नै हुन्छ। यो भनेको पनि के हो त? जीवन प्रक्रिया नै हो। जीवहरूले आफ्नो शरीरको आवश्यकता अनुसार विभिन्न प्रतिक्रियाहरू देखाउँदछन् र जसलाई हामी के भन्छौँ त? चेतना, सेन्सिटिभिटी। सजीवहरूले आफ्नो वंशलाई निरन्तरता दिनको लागि आफू जस्तै नयाँ सन्तान जन्माउँछन् र यी जन्मेका जीवहरू बिस्तारै वृद्धि हुँदै ठुला जीवहरू हुन्छन्। यसलाई नै हामी रिप्रोडक्सन, सन्तान उत्पादन भनेर भन्छौँ। र respiration, excretion, sensitivity, reproduction, photosynthesis, growth, त्यसै गरी चाल या ट्रान्सपोर्टेसन, यिनै जीवन प्रक्रियाहरू हुन्। र जीवन सुचारू हुनको लागि लगातार रूपमा शक्ति प्राप्त भइरहनु पर्दछ र बिरुवाहरू या जीवहरूको वृद्धि र विकासकामा पनि जीवन प्रक्रियाको धेरै ठुलो महत्त्व भएको हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, जीवन प्रक्रिया भनेको के हो? दोस्रो, जीवहरूमा हुने कुनै तीनवटा जीवन प्रक्रियाहरू के के हुन्? र तेस्रो, सजीवहरूका लागि जीवन प्रक्रियाको के महत्त्व छ? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।